नमस्कार। आज जेठ 15 गते। तपाईहरु धेरैको एक खाले तृष्णा पनि रह्यो होला, कस्तो भयो होला, के भयो होला काठमाडौँमा भन्ने एक हिसाबको जो तृष्णा रहेको हुन सक्छ। म अलिकति आजको दृश्य जहाँ म यसो सर्र हेर्न पनि गएको थिएँ र कैयौँ म टेलिभिजनमै बसेर आफ्नै अफिसमा बसेर त्यो दृश्य पनि हेरेँ। सुरुमा नेकपा एमाले यत्रो लामो दिन स्वयं प्रधानमन्त्री समेत रहेर सक्रिय भएर देश, त्यसमध्ये पनि काठमाडौँ कब्जामा लिनुपर्छ भनेर त्यत्रो प्रचार गरेको, आफ्ना कार्यकर्ताहरूलाई खास गरी भातृ संस्थाहरूलाई एकदम तामझामका साथ तालिम दिएर यहाँ उहाँ अग्रम बग्रम जुन प्रचार गरे, त्यस अनुरूपको गणतन्त्रको खुसियाली नेकपा एमालेका कार्यकर्तामा नि देखिएन। अर्थात् कार्यकर्ता जनले पनि दुत्कारेको देखियो, किनभने यो बेतुक छ भन्ने निष्कर्षमा सायद उनीहरू पुगेको अनुमान गर्न सकिन्छ, किनभने एमालेको संगठित संख्या ठूलो छ, तर कार्यकर्तामा निराशा छाएको बुझ्न सकिन्छ, किनभने न्यून उपस्थिति देखियो। नेकपा एमाले गणतन्त्रको पक्षमा निकालेको र्याली प्रदर्शन हेर्दा एकदम न्यून देखियो। अब काठमाडौँको राजधानी, त्यसमा पनि मुटु रत्न पार्कमा देशका विभिन्न ठाउँबाट भन्दा पनि खास गरी काठमाडौँ उपत्यकाकै 7वटा स्थानबाट निस्केको र्याली प्रदर्शन जुलुस रत्न पार्कमा आइपुग्दाखेरि विशाल नै थियो। त्यो अपेक्षा गरेको भन्दा धेरै ठूलो थियो र त्यो प्रदर्शनले के संकेत गर्यो भने नेपालको राजनीतिले अब निकास खोज्यो। यस्तो निकास जहाँ हिन्दू राष्ट्र, राज संस्थालाई अभिभावकीय भूमिकामा स्थान दिने ढंगको, किनभने त्यो प्रदर्शनले त्यही संकेत गर्छ जुन ढंगको जनसहभागिता छ, र गणतन्त्र असफल भएको संकेत गर्छ। किनभने कांग्रेसले पनि धेरै गणतन्त्रमा त्यति चासो देखाएर अहम भूमिका आज दिवसको रूपमा मनाएको देख्न पाइएन। अरू साना पार्टीहरू उनीहरू साना कोठामा मात्रै सीमित रहे र जनताका माझमा गणतन्त्रलाई चुनौती दिएर सबैभन्दा ठूलो शक्ति राप्रपा लगायतका राज संस्था र हिन्दू राष्ट्र चाहने समग्र शक्तिले प्रदर्शन गर्यो। यसको अर्थ क्रेडिट राप्रपालाई मात्रै होइन कि यसको क्रेडिट नवराज सुवेदी जसले संयोजन गर्नुभयो र उहाँले सबैलाई व्यवस्थापन गर्नुभयो, उहाँलाई यो क्रेडिट जान्छ। त यसको निकास के हो भन्दाखेरि यथास्थितिको विकल्प खोज्नु जरुरी छ। त्यसमा नेपाली कांग्रेसले पहल गर्नुपर्छ। कांग्रेस अहिले पनि त्यो स्थानमा छ। नेकपा एमालेको पनि परिपक्व कैयौं नेताहरू छन्, जस्तो विद्यादेवी भण्डारीहरू जस्ता नेतृत्व पंक्तिले त्यो अवस्था सिर्जना गर्न सक्नुपर्छ। यदि त्यसो गर्न सकेनन् भने के हुन्छ भने यो त जनआन्दोलन प्रारम्भ भयो। यो जनआन्दोलन भनेको ननस्टप हो, अर्थात् यो सिस्टमको यथास्थितिको अन्त्य नभएसम्म चालु रहने व्यवस्था हो। अब प्रहरीले पनि कति दिन थेग्ने, आजै प्रहरीलाई एकदम हम्मे हम्मे पर्यो। विगतको चैत 15मा प्रहरीको जुन नकारात्मक भूमिका थियो, आजको भूमिका निकै राम्रो देखियो, संयमता देखियो। सायद चैत 15मा नेपाल प्रहरी धेरै बदनाम भयो भन्ने उनीहरूको लाई महसुस भयो र नेतृत्वलाई पनि त्यो महसुस भएको बुझ्न सकिन्छ। र गृहमन्त्री आफै परेशान पनि भएको हुनाले र प्रधानमन्त्री स्वयं सामाजिक सञ्जालमा अनेकौं घटना हेर्दा यति अलोकप्रिय भएका छन् केपी शर्मा ओली, त्यो सायद उनले पनि मनन गरे र प्रहरी नेतृत्वले पनि हिम्मतका साथ सायद भन्यो होला। मलाई लाग्छ प्रहरी धेरै लामो समयसम्म यो झेल्न, यो राजनीतिक लडाईँमा ऊ सामेल भएर थप बदनाम कमाउन चाहँदैन, किनभने अहिलेका जो आइजिपी दीपक थापा छन् उनको त 2-3 महिनामा भदौबाट उनी विदा हुन्छन्, नयाँ आइजिपी आउनुपर्छ। त संस्था एउटा व्यक्तिका कारण बदनाम हुनु हुँदैन भन्ने सायद प्रहरीको नेतृत्वलाई लागेको मैले अनुमान गरेँ, यो विश्लेषण गरेँ। त्यसकारण यो लडाईँ मुलुकले लामो थेग्दैन। यदि सहमतिमा खास गरी नेपाली कांग्रेस, नेपालका वामपन्थीहरू, त्यसमा नेकपा एमाले मूल बंगालो, त्यसमा पुष्पकमल दाहाललाई पनि स्थान दिए राम्रो हो र राज संस्थाका पक्षपातीहरू बीच एउटा बीचको संवाद निकालेर संवाद गरेर बीचको बाटो तय गरे भने त्यसले के हुन्छ भने राष्ट्र प्रमुख वैधानिक नायकत्वमा रहन्छ, संविधानमा संशोधनै गर्दा नि हुन्छ वा पुनर्लेखन गरे पनि भयो र कैयौं संवैधानिक निकाय र यो संरचनाहरूमा जुन यथास्थितिमा छ यसबाट थेगिँदैन, त्यसमा आमूल परिवर्तन सहमतिमै गरे हुन्छ। यदि त्यस्तो गरिएन भने यसले निकास त खोज्छ नै, तदर्थमा अब चल्न सक्दैन। तर त्यस्तो निकासमा जाँदा अर्थात् जबरजस्त अबको परिवर्तनमा जाँदा जो अहिलेका विद्यमान राजनीतिक नेतृत्व पंक्तिका मानिसहरू छन् उनीहरूको दिन त्यति राम्रो हुँदैन, किनभने उनीहरूलाई खुल्ला आकाशमा रहने सुविधा यस मानेमा कि यो राजनीति कारणले उनीहरू जेल जानुपर्छ, हतकडी लाग्छ, यस्तो मान्दिनँ म। किनभने राजनीतिक कारणले कसैलाई पनि निषेध गर्नुहुन्न, हतकडी लगाउनुहुन्न र बदनाम पनि गर्नुहुन्न। जुन अहिले रविन्द्र मिश्र, धब्बल शमशेर राणा लगायतका कैयौं मानिसहरूलाई जो अहिले राखिएको छ, गरिएको छ, यसमा दुर्गा प्रसाई पनि पर्छन्। यस्तो ढंगले यो अपराधजन्य कुकृत्य चाहिँ सरकारका राज्यका तर्फबाट गरिनु हुँदैन। तर जसले आर्थिक अपराध गरेको छ तिनलाई छाड्ने सम्भावना रहँदैन अबको परिवर्तनले। जुन अहिलेको समग्रमा ठूला पार्टीका नेतृत्व र त्यसको इर्दगिर्द वरिपरि घुमेर लुट मचाइरहेका मानिसहरूलाई खुल्ला आकाशमा आउने परिवर्तनले छाड्छ जस्तो मलाई लाग्दैन। त्यसैले बीचको बाटो संवादबाट निकास खोजियो भने सायद सबैको हित हुन्छ। यदि त्यसो भएन भने नेपालको राजनीति, म एउटा निष्कर्षमा पुगे, अब परिवर्तनमा जान्छ, जबरजस्त परिवर्तनमा जान्छ। बीचको बाटो निकाले राम्रो, अन्यथा नोक्सान अहिलेका शासकहरूको, सत्तारूढ दलका अगुवाहरूको हुन्छ। यति चाहिँ ख्याल गरेको राम्रो।